हजुरहरूले घरमा पनि यस्तै गरेर बनाउनु होला। नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले सुकुटीको अचारको रेसिपी लिएर आएको छु। सुकुटी चाहिँ म आफैले यो सुकुटी मासु काटेर घाममा सुकाएर राखेको छु। अब सुकुटीको अचारको लागि म चाहिँ पानी बसाल्दैछु। पानी बसालिसकेँ, यसमा बेसार थोरै हालिदिनु होला पानीमा। सुकुटी चाहिँ यसमा बोइल गरिदिनु होला। ल हेर्नुहोस् त, बोइल भइसक्यो। अब म यहाँ निकाल्छु। यो किन बोइल गरेको भन्ने चाहिँ यो चाहिँ साह्रो हुन्छ मासु, अनि कटिङ गर्दाखेरि अलिकति सजिलो होस् भनेर बोइल गरेको। यो चाहिँ बोइल गरेर ल्याएँ, पानी सकिसकेँ। अब मैले यहाँ कटिङ गर्दैछु। ल हेर्नुहोस् त, कटिङ गरेर राखिसकेँ मैले, अलिक ठुलो ठुलो पिस गरेको छु। अब यसलाई एकछिन म हल्का फ्राई गर्छु। तेल तातिसक्यो, पानी अघि नै बसालिसकेँ। हल्का म बेसार हाल्दैछु। यसमा सबै सुकुटी हालिदिनु होला। एकछिन यसरी फ्राई गरिदिनु होला सुकुटीलाई। ल हेर्नुहोस् त, फ्राई भइसक्यो। अब यसलाई चाहिँ एकछिन चिसो हुन दिनुपर्छ। चिसो भएपछि म अनि सिलौटोमा कुट्छु यसलाई। ल हेर्नुहोस् त, सुकुटीलाई यसरी कुट्नु होला। हेर्नुहोस् त, मैले सुकुटी सबै कुटेर रेडी गरिसकेँ। सबै म अब यो भाँडामा हाल्छु। सुकुटीको अचार बनाउँदैछु। मैले अघि नै तेलमा यो फ्राई गरिसकेको यो खुर्सानी। अघि नै मैले फ्राई गरेर राखेको गोलभेडा, मैले यो फ्राई गरेको पनि देखाएन मैले। यो पनि पिस्दैछु। अदुवा लसुन चाहिँ मैले पिसेकै हालिदिनु लागेको छु। धेरै मसिनो गरेर पिस्नु पर्दैन सुकुटीको लागि। यो रेडी भयो। सुकुटीमा अहिले पिसेको अचार हाल्दैछु। मैले अचार हालिसकेँ। अब यसमा नुन हालिदिनु स्वादअनुसार, एउटा बेसार हालिदिनु, जिरा हालिदिनुहोस् एक चम्चा। खुर्सानी त पिसिसकेँ मैले, बेसार त अघि नै मैले त्यो उमाल्दाखेरि हालेको थिएँ। अब यसमा एउटा कागती पनि हालिदिनुहोस्। यसमा मैले काँचो तेल हाल्दैछु, तोरीको, शुद्ध तोरीको काँचो तेल। अनि माथिबाट चप गरेको प्याज अनि हरियो खुर्सानी पनि हालिदिनुहोस्। अब यसलाई मोलिदिनु।
ल हेर्नुहोस् त, मैले प्लेटिङ गरिसकेँ। सुकुटी छोइलाको जस्तै मसला हो, मसला चाहिँ, तर सुकुटी कुट्नुपर्ने हुन्छ, छोइला पोल्नु पर्ने हुन्छ, त्यो मात्रै फरक हो। म टेस्ट गरेर हेर्दैछु सुकुटी। एकदम टेस्ट रहेछ, पिरो रहेछ। तर हजुरहरूले घरमा पनि यस्तै गरेर बनाउनु होला पिरो पिरो सुकुटीको अचार। मेरो भिडियो मनपर्छ भने तपाईँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।